नाम के हो बहिनीको?
गाउँको नाम पेमा छुटी। अनि गुम्बामा अर्को नाम लाग्छ फेरि नारायणगढ छ होइन, त्यसको नाम चाहिँ लुङडुक वाङमो।
लुङडुक वाङमो।
हजुर।
अनि साथीहरूले के भनेर बोलाउँछ?
लुन्डुप।
लुन्डुप।
हजुर, 12 वर्ष हुँदाखेरि आएको, अहिले चाहिँ 6 वर्ष भयो यहाँ आएको।
ए, सबभन्दा सानो उमेरको कतिजना छ?
6, 7, 5-6 वर्ष हो।
अरू बहिनीहरू यहाँको कहाँ कहाँदेखि आएछ?
धेरै ठाउँको छ, कुनै सोलुखुम्बु, अनि मुस्ताङ, मनाङ, अनि गोर्खा, प्रायः जस्तो चाहिँ गोर्खाको छ, अनि दोलखा, डोल्पा, धेरै धेरै ठाउँको छ यहाँ।
हो। अनि पहिला आउँदाखेरि बहिनीहरू आनी भएर आउने होइन?
होइन, पहिला आउँदा चाहिँ तपाईँहरू जस्तै होइन, यस्तै लुगा लगाएर आउने हो। अनि यहाँ आएपछि चाहिँ एउटा हुन्छ, अब यहाँको मेन गुरु हुन्छ होइन, उहाँले चाहिँ आफ्नो कपाल काटेर के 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 पढेर हुन्छ, मन्त्रहरू पढेर अनि त्यही नाम राख्नुहुन्छ। अनि त्यही हो, त्यही दिनपछि चाहिँ आफूले सिक्ने होइन, अब धर्म सिक्ने यस्तो।
टिबेटन भाषा यहीँ आएर सिक्नुभयो?
यहाँ आएर, पहिला आउँदैन थियो, अनि यहाँ आएर सिकेको।
अनि यो सबै टिबेटनमा छ, यो नेपालीमा छैन। अनि यो अर्थ बुझ्नलाई गाह्रो हुँदैन पहिला?
अहिले पनि एकदम गाह्रो लाग्छ आफूलाई त। अब
यो अक्षरै फेरि यस्तो टिबेटन सिक्नुपर्छ होइन? यो सिक्नलाई कति लाग्यो टाइम?
यो सिक्नुलाई त मैले धेरै उसको धेरै अब हुन्छ नि, धेरै सिक्यो होइन। म 1 वर्ष स्वयम्भूमा बसेको थियो। यस्तै अब अर्को ल्याङ्ग्वेज नपढेर, अब सब्जेक्टहरू नपढेर यो मात्रै मैले अब यो मात्रै ध्यान दिएर पढेको थिएँ होइन, 1 वर्ष। त्यहाँदेखि चाहिँ अहिले चाहिँ ठिकै हो। पूजामा जाने यस्तोहरू चाहिँ सक्छ अहिले चाहिँ।
यो त 120 पेज लेखाएको छ नि त यहाँ, होइन?
पेज त एकदम कुनै त 1000सम्म पनि हुन्छ।
यसलाई सफू भन्छ नेवारी भाषामा। यसलाई अब यसलाई के भनेर बोलाउने? यसलाई किताब भन्ने?
यसलाई बुम, बुम भन्छ, बुम।
के भनेर लेखेको छ यसमा?
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག།
त्यसमा के भनेको?
यसमा चाहिँ मान्छेले मात्रै नभएर सबै प्राणीहरूले पनि है, अब मान्छेहरूले जस्तो माया चाहिन्छ भनेको है। अनि प्राणी पनि पहिले जुनीमा छ नि आफ्नो आफ्नो आमा बुबा हुनसक्छ भनेको। कुन आफूले जन्म लिइरहन्छ नि त, अनि एउटा अब जनावर पनि आफ्नो आमा हुनसक्छ अरे कि, त्यसले चाहिँ अब जनावर हो भनेर हेला गर्नु हुँदैन अरे कि, आफ्नै आफ्नै अब आमा हो, आफ्नै बाबा हो भनेर चाहिँ मान्नुपर्छ अरे।
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག།
སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག།